गाइज नमस्ते, हजुरहरूलाई welcome छ। आज म भेज खानेको लागि छोइला बनाउँदैछु, त्यो पनि सोयाबिनको छोइला। हजुरहरूलाई कस्तो लाग्छ? मलाई एकदमै मिठो लाग्छ, त्यो पनि अझ मलाई चाहिँ एकदम अमिलो पिरो टक्क खान मन लाग्यो। त्यो भएको भएर मैले चाहिँ सोयाबिनको त चाहिँ छोइला बनाउनको लागि सोयाबिन भिजाएर मजाले यसलाई तेलमा भुटेर अनि त्यसपछि यसलाई रेडी गर्दैछु हैन। यत्तिको भयो भुटेर तेलमा, तेल चाहिँ स्वाक्कै सुक्छ नि त सोयाबिनले, अनि यस्तो भयो। अब यस्तो भइसकेपछि अब म यसलाई चाहिँ राम्ररी चाहिँ यसलाई चाहिँ राम्रो सफा भाँडोमा राखेर अनि मसिनो खालको प्याज काटेर हालेँ। अनि त टमाटरलाई उमाल्न दिएँ टमाटरलाई, अनि कस्तो क्या स्किन छोपेछ। अनि मसलाको लागि लसुन, अदुवा, अनि त्यसपछि खुर्सानी, अनि त्यसपछि टिमुर विशेष गरी यसलाई मजाले लस लस गरी पिस्दिएँ। अनि यसलाई एकदम मसिनो भन्दा पनि हल्का हल्का छोक्रे छोक्रे टाइपको भयो भने चाहिँ मजा आउँछ। छोक्रे भन्नाले यतिको टाइपको भयो भने मजा आउँछ। अनि यो राखिदिएर मजाले यसलाई चाहिँ सोयाबिनमा चाहिँ यो मजाले पिसेर यतिको गराएँ मैले। अनि त्यसपछि सबै पिसेर भइसकेपछि यसलाई राखिदिएँ मैले यता सोयाबिनमा छोइला बनाउनको लागि। अनि यसलाई म्यास गर्छु अब मजाले मुछेर यसलाई चाहिँ पहिला नै यो चाहिँ मसला हो नि त यसको, यसलाई घ्वाप्प ढाक्नुपर्छ नि त पहिला नै यस्तो बनाएर। अनि त्यो भएको भएर मसला पहिले मैले चाहिँ सबैमा राम्रोसँग लाग्ने गरी चाहिँ मिचिदिएको छु। अनि यता खिर बनाउनको लागि राखेको थिएँ मैले, ट्याक्क देखेछ कि यता। अनि त्यसपछि चाहिँ यो अब रेडी भयो हैन। यसलाई चाहिँ मजाले चाहिँ मुछेर यसको भित्रभित्र मसला जाओस् भनेर हो कि। अनि टमाटर उमालेको पनि रेडी भयो। अनि टमाटर पनि मैले यसमा म्यास गरिदिँदै थिएँ, कसरी उछुट्यो। अनि त्यसपछि अब रह्यो बाँकी मेन झान्नको लागि पहिला मैले तेल चाहिँ मजाले खराएँ। तेल खराएर अब मजाले पहिला थोरै नुन पनि यता राखिदिएँ, एड गरिदिएँ नुन। नुन एड गर्नुपर्छ हैन, तपाईँको स्वादअनुसार नुन राख्नु पर्यो। अनि यता मजाले त्यो मेथी फुराएको थिएँ कि मैले, मेथी र सानो खुर्सानी धेरै पिरो हुन्छ भनेर। अनि मैले झानिदिएँ यसलाई ज्वाइँ लाएर। अनि त्यसपछि त अब यसलाई मोकल्नुपर्छ। यो मेथी चाहिँ मजाले कालो भयो भने कस्तो महँगो बसाउँछ कि। हेर्नुहोस् त, म्यास गरिसकेपछि यस्तो भइसक्यो। मजाले मैले गजक गजक लाएर गजम गुजुम लाएर मुछिदिएँ कि सफा हातले। अनि त्यसपछि अब म खाएर टेस्ट गर्छु कस्तो छ भनेर। ल खाइ पनि सकेँ मैले, दामी रहेछ, दामी भएछ, मलाई मनपर्ने खालको भनेर। Thank you guys, bye bye.